नमस्कार है, मैले अब यो भिडियोमा फेरि ल्याएको छु। म मुकेश पौडेल है। मेरो भिडियोको टाइटल छ पूजा के हो, पुजा र कसरी गर्ने है। पुजा भनेको के हो, अब यो छोटोमा सक्छु मैले है। अब यो तपाई के हुन्छ भने यो सृष्टि भगवानले गर्नुभएको भने तपाईलाई थाहा छ, तपाईले अरूको पूजा गर्नुहुन्न, तपाईलाई त्यो पनि थाहा छ। पूजा भनेको गर्दै हिँड्नुभएको छ त्यो पनि थाहा छ है। पूजा पनि कसरी गरिरहनु भएको त्यो पनि थाहा छ तपाईलाई हैन। पूजा भनेको अरू कोही पूजनीय छैन भन्ने पनि थाहा छ। तर तपाईलाई मनमा नै भगवान नै हो भन्ने हुँदा हुँदै तपाई के गरिरहनु भएको छ भने देउता पुजेर हिँडिरहनु भएको छ है। देउता पुजेर हिँड्नु भएको छ है। देउता पुज्ने भनेको के हो तपाईले राम्रोसँग बुझ्नु भएको छैन, तपाई भ्रमित हुनुहुन्छ के। देउता ठुलो कि भगवान तपाईले बुझ्नु भएको छैन। बुझेपछि पनि तपाईले देउतालाई पनि पुजेर हिँड्नु भएको छ। भगवानलाई देउतासँग पुज्नु भनेको भगवानलाई देउताको तुलनामा झार्नु हो है। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईले देउता पनि पुज्ने भगवान पनि पुज्ने, तपाईले बुझ्नुभएछ मैले देउता पनि पुजिछु भगवान पनि पुजिछु के भइछ र भन्ने हुन्छ हैन। देउता पनि पुज्ने भनेर भगवान पनि पुज्ने भनेको भगवानलाई देउताको तुलनामा झार्ने हो। भगवान जस्तो पूजनीय अरू कोही पनि छैन, एउटै मात्र पूजाको लायक भगवान हुनुहुन्छ। अब पुजा भनेको के हो? पुजा भनेको दुना टपरीमा चामल राखेर झुप झम्म पार्ने होइन। पुजा भनेको मन्दिर मूर्ति बनाएर मन्दिरमा गएर त्यसरी दुना टपरी अथेटा पाटीहरू अबिर गरेर अबिर केसरीहरू यसरी आरती होइन। भगवान तपाईको मनमा हुनुहुन्छ, यो कण कणमा भगवान हुनुहुन्छ, शरीर भगवानबाट बनेको छ, तपाईको आत्मा भगवानबाट बनेको छ, तपाई नै भगवान हुनुहुन्छ भने यहीँबाट यही आकाशतिर यसरी हिँड्ने हेर्ने बरु है, यहीँ मनमा नै बोल्ने, यसरी कुरा गर्ने, भगवान पूजा गर्ने भनेको प्रशंसा गर्ने, जयजयकार गर्ने हो। त्यो दुना टपरीहरू भगवानलाई आनन्द आउन्न, खुसी लाउन्न। तपाईलाई मायाका लागि जन्मेको, माया गर्नुहोस्, माया गर्नुहोस्, मनमा नै बोल्नुहोस्, माया गर्नुहोस्, अनि पूजा प्रशंसा, प्रशंसै प्रशंसा गर्नु, मिठा मिठा। अब तपाईँले पूजा गर्न जान्नुहुन्न, समस्या के हो भने तपाईँले नखोज्ने भाग्य चाहिएको छ। तपाईँलाई टिकटक हेर्नुहुन्छ, तपाईँलाई आधी घन्टा टिकटकमा हेर्ने समय तपाईँलाई कसरी पूजा गर्ने रहेछ भनेर शास्त्र खोज्नु पर्यो तपाईँले है। भगवानको लीला हेर्नुहोस्, लीला हेर्नुहोस्, मत्स्य कूर्म अवतार 10 अवतार छन्, 10 अवतार हेर्नु, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो ब्रह्माण्डमा हेर्नु। भगवान यस्तो हुनुहुन्छ, उस्तो दयालु हुनुहुन्छ, उसलाई दिएको देख्नु, उसलाई दिएको देख्नु, को कोले तपस्या गरेर के पाए त्यो हेर्नुहोस्। अनि यो सृष्टि हेर्नुहोस्, यो संसार, यो दिएको शरीर हेर्नुहोस्, कस्तो शरीर बनाइदिनु भएको छ। भगवानको ज्ञानलाई बुझ्नुहोस्। तपाईँले गर्नुपर्छ के, तपाईँको उपाय छैन, तपाईँले लगानी गर्ने, तपाईँलाई दिएको छ समय, दिएको छ बुद्धि, तपाईँले लगानी गर्नुभएछ फेसबुकमा, ट्विटरमा, टिकटकमा, अनि तपाईँले नचाहिने नचाहिने मुभी हेरेर, दायाँ बायाँ हेरेर, नचाहिने उपन्यास पढेर, तपाईँलाई रमाइलो गरेर बस्नुभएछ। अनि तपाईँलाई चाहिन्छ भाग्य, तपाईँलाई चाहिन्छ स्वर्ग जानु छ है। तपाईँलाई दिएको छ त्यो त आफ्नो कर्तव्य नगर्ने, भगवान्लाई यसो प्रशंसा गरेर मिठो कुरा गर्न नपाउने, तर तपाईँलाई चाहिँ चरम आनन्द दिन्छ भनेर लोग्नेले स्वास्नीको बयान गर्ने, या क्या राम्रो नाक मुख तेरो, आहा तेरो त स्थान राम्रो, तेरो त नाकै राम्रो, तेरो त ओठै राम्रो, मुखै राम्रो, कानै राम्रो है। तपाईँलाई जन्म दिएको भगवान्ले, सबै बनाइदिएको भगवान, त्यो स्वास्नी बनाइदिएको नि भगवान। अनि स्वास्नीले मेरो त लोग्ने नै राम्रो, मेरो लोग्ने जस्तो राम्रो कोही छैन, जय जयकार, त्यति मिठो, त्यति आनन्द, त्यति प्रशंसाहरू तपाईँले जान्ने। तर भगवानको प्रशंसा अरे भगवानको नाकै राम्रो भन्न सक्नुहुन्न। सर्प भेरेको राम्रो, कति राम्रो, कति सुहाइ छ भन्नेले त भनेको छ नै, कति सुहायो, कति सुहायो, बाको नाला बाको छाला नाकको माला कति सुहायो भनेकै छन् करे है। दिगो चक्र बोक्ने भगवान विष्णुको त्यो चक्र बोकेकै राम्रो लाउँछ, शङ्ख बोकेको त्यही राम्रो लाउँछ, गदा बोकेको त्यही राम्रो छ है, त्यो रूप त्यही राम्रो छ। महादेवको हेर्दाखेरि 3D third I त्यही राम्रो छ, जटाधारी त्यही राम्रो छ है। देख्नु आएन पिक्चर भगवानको, नराम्रो कुरूप पिक्चर त देख्नु आएन भगवानको त। मान्छेले जसले पनि बनाए पनि राम्रै बनाएका छन्, त्यही रूप देखेर राम्रो लाउन्न तपाईँलाई। त्यहाँभन्दा के केटीभन्दा राम्रो छैन, अप्सराभन्दा राम्रो छैन भगवानको रूप। महादेवले वस्त्र लगाएको के तपाईँलाई के जामा लाएर सारी लाएर हिँडेको राम्रो के हो? सारी लाएर हिँडेको हुन पर्यो कि के हो है? के कुर्ता सुरुवाल लाएर हिँडेको राम्रो देखिन्थ्यो कि के बाघको छाला राम्रो छैन तपाईँलाई? डमरू त्रिशूल बोकेर के लौरी बोकेर हिँडेको राम्रो देखिन्थ्यो र? डमरू त्रिशूलै बोकेको राम्रो देखिन्छ नि होइन र? खरानी धसेर हिँडेको राम्रो देखिन्छ, रुद्राक्षको माला राम्रो देखिन्छ होइन र? कति राम्रो देखिन्छ। त्यसैलाई जय जयकार गर्नु, प्रशंसा गर्नु, त्यसरी माया माया मिठाका कुराहरू है। पूजा भनेको त्यही हो, त्यही प्रशंसाका लागि जन्मिनु भएको। त्यो गरेपछि भगवान्लाई खुसी लाउँछ, आनन्द, जसरी तपाईँलाई खुसी लाउँछ। सबै कुरा तपाईँमा केन्द्रित छ क्या यो सृष्टि, बुझ्नुभयो नि? तपाईको परिवारमा केन्द्रित छ। तपाईँले बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने बाले तपाईँलाई जन्म दिए, तपाईँलाई आनन्द आयो, तपाईँले बाप्रति कृतज्ञ हुनु पर्यो भनेपछि भगवानले हामीलाई जन्म दिनुभएको रहेछ, हामी भगवानमा का सन्तान रहेछौँ, हामी आत्मा रहेछौँ भनेपछि हामी भगवानमा केन्द्रित हुनु पर्यो है। तपाईँलाई छोराछोरी पाउँदा आनन्द आयो भनेपछि भगवानले हामीलाई जन्म दिनुभयो भनेपछि हामीलाई पनि आनन्द आयो। तपाईँले छोराछोरीलाई माया गर्नुहुन्छ भनेपछि भगवानले पनि हामीलाई जन्म दिनुभयो, माया गरेर बस्नुहुन्छ। तपाईँले कतिको माया गर्नुहुन्छ छोराछोरीलाई? भीषण माया गर्नुहुन्छ होइन? तपाईँ एउटा स्वार्थी व्यक्ति हो, तपाईँ स्वार्थी व्यक्ति हो कि होइन तपाईँलाई थाहा छ। तपाईँ झुटो बोल्नुहुन्छ, ठग्नुहुन्छ, ढाँट्नुहुन्छ। भगवानले कसैलाई झुटो बोल्ने, ठाग्ने, लुट्ने, ठग्ने, काट्ने केही नै होइन। भगवानले केवल दिने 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 दिने, दिएको दिए दिएको दिए दिएको दिए हो, लिने केही पनि होइन। कहिले कहाँ कसरी के लिनुभयो भगवानले आजसम्म भन्नु मलाई उदाहरण दिनु र सोच्नु है, बुद्धिले विवेकले सोच्नु। भगवानले तपाई मान्छे, तपाई हामीसँगबाट कोहीले कसँग के लिनुभयो? भगवानले केवल दिनी दिनी तपाई भ्रमित भएर चल्नुभएछ, भगवानले दिँदै दिनु भन्नुहुन्छ के? दिने भनेको भगवानले हो। तपाईलाई त नेताले त लुट्ने हो, ठग्ने हो, कहाँ श्रीमतीले पनि ठग्ने नै हो, लोग्नेलाई ठग्ने हो, लोग्नेले पनि श्रीमतीलाई ढाँट्ने हो, बुझ्नुभयो नि? छोराछोरीले तपाईँलाई ढाँट्ने हो, ठग्ने हो। भगवान मात्र एउटा आत्मा हुनुहुन्छ जसले कसैलाई ठग्ने, ढाँट्ने, लुट्ने केही पनि होइन। केवल दिने दिने दिने, माया माया माया, कर्मको फल, न्याय न्याय न्याय, बस दिने दिने दिने। तपाईँ भ्रमित भएर चल्नुभएछ कि यतातिर? तपाईँलाई भगवान भगवान भनेको मन परेन मलाई, मैले भगवान भगवान मन परेन। त्यही भएर तपाईँ जाने भनेको 3 देखि 5 वटा मान्छे मात्र पार लाउने हो 100मा है। 100मा को को लाउनुहुन्छ लाउनुहोस्, सत्य ज्ञानलाई बुझे बुझ्नुहोस्, अस्वीकार गरे गर्नुहोस् है। किनभने तपाईँलाई थाहा छ भगवानले हेरेर बस्नुभएछ भन्ने थाहा छ। अब मैले चाहिँ भगवानलाई माया गर्नुपर्छ भनेर सिकाइछु, अब अस्वीकार गरेर हिँड्नुभयो भने भगवानले अब मलाई छोड्नुहुन्न भन्ने बुझे बुझ्नुहोस् है, केही फरकै पर्दैन भन्ने नि हिँड्नुहोस् है। तपाईँ कतातिर हिँड्नु, आफ्नो बाटो रोज्नुहोस् आफैले। तपाईँलाई स्वर्ग पनि छ, नर्क पनि छ, यो ब्रह्माण्डभरि कहाँ कहाँ जाने आफैले तय गरेर जाने हो के, आफैले तय गरेर जाने हो कि, भगवानले पुर्याउने होइन। पुर्याउने भगवानले हो, तर तपाईँले के कर्म गर्नुहुन्छ, के क्रिया गर्नुहुन्छ, त्यो क्रियाको प्रतिक्रिया पाउने हो। तपाईँले म बोले, अहिले मैले बोलेको प्रतिक्रिया पाइरहेको छु कि मैले, म बोलेपछि मेरो घाँटी दुखिन्छ है, यो प्रतिक्रिया हो। मेरो इनर्जी खर्च भइछ, यो प्रतिक्रिया हो। म बाटा हिँडेँ मेरो कपडा धुलो हुन्छ, प्रतिक्रिया हो के। म बाटा हिँडेँ थाक्छु, प्रतिक्रिया हो, बुझ्नुभयो नि। तपाईँले माया गर्नुहुन्छ, मायाको फल मायै पाइन्छ, प्रतिक्रिया हो के त्यो, बुझ्नुभयो नि। तपाईँ रिसाउनुहुन्छ, रिसको फल रिसै पाइन्छ, त्यो प्रतिक्रिया हो। तपाईँ कतै घुम्न जानुहुन्छ, हेर्दाखेरि आनन्द आउँछ, त्यो प्रतिक्रिया हो के, क्रियाको प्रतिक्रिया हो नि। हरेक ठाउँमा क्रियाको प्रतिक्रिया हुन्छ। त्यसरी नै तपाईँले जे कर्म गर्नुहुन्छ त्यसैको न्याय अनुसार भगवानले दिनुहुन्छ। किनभने भगवान भनेको न्यायाधीश हो, एउटा न्यायाधीश हो जसले सृष्टि गर्नुभएको छ। त्यो सृष्टि केमा आधारित छ? केन्द्र। आफूले जन्म दिएको भएर आफूमा केन्द्रित छ। आफूमा जसले आफूलाई माया गर्छ, जसले, यसको मतलब फेरि अरूलाई माया गर्न पाइँदैन। हामी दया माया कर्म भएर सबैलाई माया गर्ने हो, हाम्रो कर्तव्य सबैलाई माया गर्ने, तर सबैलाई पनि माया गर्ने, कतातिर समय लगानी गर्ने, कतातिर धेरै माया गर्ने, कसको भक्ति धेरै गर्ने, कसको भजन धेरै गर्ने, कोसँग नजिकिने, आफै बुझ्ने के, आफै बुझ्ने सिद्धान्त भनेको आफै बुझ्ने सिद्धान्त छ। अब फेरि अर्को अब भिडियोमा हालौँला है, किन कसरी, त्यो भएर यो भिडियोलाई छोटो बनाऊँ है। त्यही भएर आफै जान्ने हो, आफै बुझ्ने हो, आफैले गर्ने हो, त्यति चाहिँ बुझेर गर्नुहोस्। मैले सबै कुरा भनिदिएको छु, त्यही भएर त्यो बुझ्न जरुरी छ। अनि त्यसै गइँदैन स्वर्ग, त्यो आफूले एकदम बुझ्नुहोस् है। ल।